साथीहरूलाई आउन बिस्तारै एकदम सौहार्दपूर्ण वातावरणमा राम्रो सन्देश जाने तरिकाले है।
यस्तो हो, के को लागि हो भने थोरै भन्नुपर्ने। एनिवेज, ल ठिक छ।
उहाँले आउनु साथीहरू भनेपछि हामीले
स्वास्थ्य क्षेत्रमा भएका तपाईँले भन्नुभएको जस्तो अनियमितताहरू पहिला छानबिन गर्छौँ, पत्ता लाउँछौँ, त्यसको नियमन गर्छौँ र विधिवत तरिकाले नै अगाडि बढ्छौँ भन्न चाहन्छु। र तपाईँले
भित्र आउन दिएको एउटा राम्रो होला, नजिर बिग्रिन्छ भने हजुर तल गएको कुरा मैले बोलेको कुरा म जिम्मा लिन्छु, हजुरले अन्यथा नलिनुहोस्। रेणुदाल जब त्यहाँ चाहिँ मेयर हुनुभयो नि, बोर्डै गठन गर्न दिनु भएन उहाँले 5 वर्ष। अनि यिनै मेसिनबाट कमिसन, एउटा मेसिन क्यान्सर अस्पतालमा ल्याउने मेसिन 14 करोडमा किनेको मेसिनलाई 25 करोड बिल बुझाउन उहाँहरू प्रचण्ड र बाबु छोरी नै दुईजना त्यहाँका जनप्रतिनिधि भएर खल्तीभित्रका पार्टीभित्रका व्यक्तिहरू राखेर पार्टीकै डाक्टर राखेर त्यति गर्नुभयो। यहाँ पिटी स्क्यान मेसिन नभएको कारणले गर्दाखेरि यहाँका बिरामी जाँच्न पिटी स्क्यानको लागि इन्डिया पठाउनु पर्ने, अनि उनीहरूले चाहिँ लाखौं लाख पचासौं लाख तिर्नुपर्ने पिटी स्क्यानको लागि भनेको यिनै दलालहरूको कारणले पिटी स्क्यान मेसिन पनि ल्याउन पाइएन। जहाँ जे किने भ्रष्टाचार भयो भयो है। सर्वसाधारण जनताको चाहिँ अपरेसनको सेड्युल 1 वर्ष पछाडि जान्छ, सबै तत्कालै अपरेसन पाउने भनेको चाहिँ नेताका हुन्छन् र अहिले गर्दै गरेका सर्वसाधारणको चाहिँ गत वर्षको अपरेसनको सेड्युल हुन्छ। क्यान्सर जस्तो रोग 1 वर्ष पर सर्यो भने के हुन्छ है? अनि कि त नेताका मान्छे पनि सेड्युलमै बस्नुपर्छ, यसरी हस्तक्षेप गर्न पाइँदैन भन्ने।
कुनै पनि अनियमितताको विरुद्ध उभिन पनि तयार छ, अनुसन्धान गर्न र गर्नुपर्ने ठाउँमा कारवाही गर्न पनि हामी तयार छौँ भन्न तपाईँलाई धेरै धेरै धन्यवाद है। अब भर्खरै पदबहाली गरेका छौँ, 2 दिन मात्र भएको छ। अनि माननीय मन्त्रीज्यू पनि एकदमै ऊर्जावान, म जस्तै हामी जस्तै गर्न इच्छुक व्यक्ति हुनुहुन्छ। पक्कै पनि उहाँ हामी यो टिम मिलेर स्वास्थ्य क्षेत्रमा भएका तपाईँले भन्नुभएको जस्तो अनियमितताहरू पहिला छानबिन गर्छौँ, पत्ता लाउँछौँ, त्यसको नियमन गर्छौँ र विधिवत तरिकाले नै अगाडि बढ्छौँ भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म मेघेन्द्र सुवेदी। दर्शकवृन्द, यति बेला हामी स्वास्थ्य मन्त्रालयमा छौँ।
ठिकै छ।
सानो सर साथीहरूलाई आउन बिस्तारै एकदम सौहार्दपूर्ण वातावरणमा राम्रो सन्देश जाने तरिकाले है।
यस्तो हो, के को लागि हो भने थोरै भन्नुपर्ने। एनिवेज, ल ठिक छ।
उहाँले आउनु साथीहरू भनेपछि हामीले त्यही खालको व्यवहार हो। हाम्रा विरुद्धमा जानुभयो भने हामी जनता विरुद्धमा जान्छ होइन, तर कार्यक्रम राम्रो छ, जनचेतना दिने हो कि हामीले।
होइन ठिक छ, तर अलिकति जानकारी गराउँदा राम्रो हुन्छ नि। मन्त्रालय हो, आफ्नो आफ्नो सिस्टम हुन्छ।
अनि
अब तारा बरालजीले नै ल्याउनु भएको इस्यु भनेपछि पक्कै जेन्युन हुन्छ, त्यही भएर हामी सुनौँ के छ पहिला।
त्यही हो, सबै कोही साथी बाहिर आउँदा पछि रिसाउन थाल्छ होइन। तपाईँ नयाँ हुनुहुन्छ, दुनियाँले रुचाएकी मान्छे हेरौँ हेरौँ भन्ने पनि छ नि त। अब किन थोरैलाई चाहिँ बाहिर नराम्रो पार्ने होइन, त्यो चाहिँ भनेको फेरि त्यो चाहिँ गरौँ पनि भनेको है हामीले, के राम्रो हुन्छ।
नजिकबाट हेर्न पनि मन लागेको हो। होइन, मै तल आउँथेँ नि बोलाउनु भएको भए है, मै तल आउँथेँ, मै तल आउँथेँ, केही थिएन।
तर आउनुभयो भने मन्त्रालयभित्र आउन दिएको एउटा राम्रो होला, नजिर बिग्रिन्छ भने हजुर तल गएको राम्रो हुन्छ फेरि है।
अनि भयो होइन, म ठिक छ, एकदमै तलै। म तपाईँहरूले बोलाउनु भएको भए एउटा सानो चिठी पठाएर यो विषयमा छलफल गर।
आउनुहुन्छ भने त्यहाँ त हामी
पाउने आशा थियो, तर राज्य मन्त्रीमा राखिदिनु भएको छ। त्यही पनि तपाईँलाई हामी साथ दिएर यी बेथेथी भ्रष्टाचार र कालाबजारी जस्तो भानुभक्त ढकाल जस्तालाई छ नि हामी खबरदारी गरेर स्वास्थ्य मन्त्रालयमा आएका छौँ। र विशेष यहाँ छ नि तपाईँको अहिले हरेक सरकारीमा चाहिँ तपाईँको मिसिनदेखि एउटा सिटामोलमा पनि कमिसन भइराखेको छ।
मैले बुझेँ हजुरको विषय, म उहाँको एड्रेस
हजुर,
अब नि
गरिहाल्छु है। यस्तो छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब भर्खरै पदबहाली गरेका छौँ, 2 दिन मात्र भएको छ। अनि माननीय मन्त्रीज्यू पनि एकदमै ऊर्जावान, म जस्तै हामी जस्तै गर्न इच्छुक व्यक्ति हुनुहुन्छ। पक्कै पनि उहाँ हामी यो टिम मिलेर स्वास्थ्य क्षेत्रमा भएका तपाईँले भन्नुभएको जस्तो अनियमितताहरू पहिला छानबिन गर्छौँ, पत्ता लाउँछौँ, त्यसको नियमन गर्छौँ र विधिवत तरिकाले नै अगाडि बढ्छौँ भन्न चाहन्छु। र तपाईँले जुन राख्नुभयो इस्यु, कुनै पनि अस्पतालका बिरामीलाई चाहिँ प्राइभेट अस्पतालमा अथवा उनीहरूले चाहेका अस्पतालमा एम्बुलेन्स चालकले चाहिँ कुनै पनि प्रलोभनमा पारेर, प्रेसरमा पारेर अथवा अनैतिक ढङ्गले यदि लगिरहेका छन् भने प्रमाणसहित आउनुहोस्, हामी कारवाही गर्छौँ भन्न चाहन्छु है। तपाईँले प्रमाण पनि लिएर आउनु पर्यो।
हस् हस्,
बेतुकमा मात्रै आरोप लगाएर चाहिँ हामीसँग केही हुँदैन नि त।
हजुर
हामी नियमन गर्छौँ, अनुगमन पनि गर्छौँ, तर तपाईँले प्रमाणसहित पनि आउनुपर्छ है त। यसमा हामी एकदम निर्मम तरिकाले विधिवत रूपले जे गर्नुपर्ने हो त्यो गर्छौँ। हामी स्वास्थ्य मन्त्रालयमा भएका, अब हिजोका दिनमा के कसो भए मलाई थाहा छैन, त्यो जनताले देखि पनि राख्नु भएको छ। त्यसको जिम्मेवारी लिनुभन्दा पनि अब हामी सुधारतर्फ जान्छौँ। हस्, धन्यवाद।
अब आजको विशेष विषय हामी एउटा निवेदन दर्ता गर्दैछौँ। उहाँलाई हामीले के पनि नबोलाइकन धेरै जनता भेट्न आएछौँ एउटा विषय लिएर, अनि आइदिनुहोस् न भनेर बाहिर बोलाएको छ, सबैले देख्न पाऊँ भनेर। हामी आज चाहिँ एउटा विषय म पढेर सुनाउँछु उहाँलाई।
त्यसपछि उहाँको तर्फबाट आजलाई आंशिक जवाब पनि लिएर जान्छौँ र हामी फलोअप गर्छौँ है त। सबैभन्दा धेरै धन्यवाद उहाँलाई, हामीले जनताको अनुरोधमा बोलाउँदा आइदिनु भयो, नत्र सीमित व्यक्तिभित्र भइन्थ्यो। हामी सबैले कुरा सुन्न पनि पाइँदैन होइन, आफूलाई लागेका गर्न पनि पाइँदैन। आजको विशेष विषय चाहिँ के छ भने, विषय छ क्यान्सर अस्पतालको बोर्ड गठन सम्बन्धमा। महोदय, भरतपुर क्यान्सर अस्पताल उपरोक्त सम्बन्धमा विगत लामो समयदेखि भरतपुर क्यान्सर अस्पताल भ्रष्टाचारमा चुर्लुम्मै डुबेर बिरामीले पाउनुपर्ने सेवा सुविधा सहुलियत नपाएको कारण नै त्यहाँको बेडमा भ्रष्ट पदाधिकारीहरू र दलगत चयन र हस्तक्षेपले भएको कारण क्यान्सर जस्तो रोगीहरूमाथि पनि राजनीति गरी कमाउने मेसिन व्यापारी भ्रष्ट र नीतिगत भ्रष्टाचारका सेटिङ मिलाउने व्यापारी डाक्टरहरूलाई दलगत भागबण्डामा तानी क्यान्सर बोर्ड गठन गर्न पूर्ण रूपमा रोकी यही साता चयन हुन लागेको भनेको यो माघको 12 गते नै त्यहाँको अध्यक्ष चयन हुँदै हुनुहुन्छ होइन।
उहाँलाई अलि ब्याक आउनु,
त्यसमा चाहिँ यहाँ नेताहरूसँग सिफारिस कोबाट आइसक्यो हामीले थाहा पाइसकेको छ है। अब त्यहाँ हामीले भने बमोजिम र नीतिगत रूपले वरीयता क्रमको आधारमा योग्य व्यक्ति सेलेक्सन भयो भने हाम्रो विरोध आउने छैन। हामीलाई थाहा छ क्या को हुनुपर्छ भन्ने कुरा। त्यहाँ गहिरो स्टडी गर्नुहोस्, बरु हामी सल्लाह दिनुपर्छ भने दिन्छौँ, यहाँ नाम तोक्दैनौँ होइन। नेताहरूलाई चाहिँ पैसाका भारी बोकेर आउने र त्यो सिट किन्ने नेताले चाहिँ को चाहिँ भ्रष्टाचार गर्न मेसिनको कमिसन खान सघाउँछ त्यसलाई दिने चलन आएसम्म भयो, ऐनले त्यो भन्दैन है। त्यो कारणले गर्दाखेरि क्यान्सर बोर्ड गठन गर्न पूर्ण रूपमा रोकी यही साता चयन हुन लागेको बोर्ड अध्यक्षमा क्यान्सर अस्पतालमै कार्यरत तर सबैभन्दा पुरानो अनुभवी प्रशासनिक कार्यगत वरीयता क्रममा उच्च बनाएर राखिनुपर्छ भनी प्रशासन कार्यगत क्रममा उच्च भएको व्यक्तिलाई चाहिँ वरीयता क्रममा उच्च बनाएर राखिनुपर्छ भनी यो निवेदन गरिएको छ।
अलि ब्याक आउनु है, अलिकति क्यामेरा।
हामी स्थानीय जनताहरूलाई उक्त अस्पतालको अवस्था व्यवस्थाबारे पूर्ण रूपमा थाहा भएको हुनाले हाल सालै प्रधानमन्त्री लगायत दलगत नेताका सिफारिसमा परेका सबै व्यक्तिहरू भ्रष्ट र गलत भएको ठहर गर्दै सिफारिसमा परिसकेका छन् क्या त्यहाँ व्यक्तिहरू। सार्वजनिक रूपमा बोर्ड गठन गर्न यो आदेश यो जनताको तर्फबाट गरेको है, अन्यथा नलिनु होला। हामीले निवेदन निवेदन भन्दा भन्दै हामी साह्रै हेप्यौँ के, त्यही भएर जनताको तर्फबाट हामीले आदेश गरेको लेखेको छ आज मैले। यो हाम्रो अहिले आइरहेको चाहिँ जनताको आयोगमा अभियान मात्रै हो, यो हाम्रो जनता हो होइन।
अलि ब्याक ल्याउनु न त।
म अलिकति हजुरलाई यो विस्तृत जानकारी दिन्छु है त, यो नयाँ हुनुहुन्छ, अरू त कसरी हुन्छ थाहा भइहालेछ हजुरलाई। त्यहाँको चाहिँ मैले ऐन केलाएँ, हजुरलाई त तत्काल थाहा हुन्न नि त, अब हेर्नुहुन्छ। त्यहाँ चाहिँ क्यान्सर अस्पतालको बोर्ड चाहिँ 6 जना नेपाल सरकारको मन्त्री परिषदबाट गठन गरिन्छ। त्यसमा चाहिँ एकजना महिला र एकजना कोही सहित पुरुष भए पनि सहित 2 जना हुन्छ। त्यसमा 2 जनामा चाहिँ सामाजिक क्षेत्रबाट र उसको मापदण्ड योग्यता तोकेको स्नातक तह उत्तीर्ण हुन्छ। यसमा चाहिँ म पनि दाबी गर्दैछु यसपालि सार्वजनिक गरेर को कस्ता व्यक्ति हुँदा रहेछन् भनेर चाहिँ यसको चाहिँ पालो अलिक पछि आउँदैछ है, फेरि अहिले 3 दिनभित्रमा छैन। तर यो कुन प्रोसेसले जान्छन् र अहिलेसम्म खालि नेताका खल्तीका मान्छे पर्छन् भनेर म तोसिमाज्यूको खल्तीको पनि होइन, कोही पनि होइन, तर म भित्र पर्छु कि पर्दैन यो भित्र भनेर निवेदन चाहिँ गर्छु, को पर्छन् पछि हेर्छु पनि है। अनि 4 जनाहरू ती 6 जना भित्रमा नेपाल सरकारबाट गर्नेमा मन्त्री परिषदबाट गर्नेमा 4 जना दलित महिला मधेसी जनजातिको प्रतिनिधित्व हुने गरेर 2 वर्ष क्यान्सर अस्पतालको अनुभवी व्यक्तिहरू हुन्छन् है। त्यसमा मेडिकल आयुर्वेदिकलाई पनि दिएको छ। तर हामी यसमा पनि के भन्छौँ भन्दा कुनै पनि बाहिरको आयुर्वेदिकहरूभन्दा पनि क्यान्सर विशेष त्यो त अब एलोप्याथी अस्पताल हो होइन, त्यहीसँग अनुभव प्राप्त व्यक्ति हुनु पर्यो भन्ने हाम्रो दाबी हुन्छ। अब अर्को 2 जना के हुन्छ भन्दा अस्पतालको बोर्डले एक महिला र एक पुरुष डाक्टर हुन्छ है, अस्पतालभित्र कार्यरत डाक्टर हुन्छ। त्यो कुन तरिकाले छान्नुहुन्छ, त्यहाँ के के छ भनेर चाहिँ एज ए होल डाक्टरहरूको विवरण मलाई थाहा छ है फेरि। अनि अर्को प्रदेश के अरे प्रमुख सदस्यहरूमा पदेन सदस्यहरू है, यो चाहिँ पदेन सदस्यमा नेपाल स्वास्थ्य अनुसन्धान NHRC भनेको नेपाल हेल्थ रिसर्च काउन्सिल हुन्छ नि, जसको प्रमुख एकजना हुनुहुन्छ। अनि स्वास्थ्य मन्त्रालय सचिव र अर्थात् निजले तोकेको व्यक्ति एकजना हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिव अर्थात् उहाँले तोकेको एकजना हुनुहुन्छ र भनपाको अर्थ मन्त्रालयको हुनुहुन्छ अनि भनपाको प्रमुख पदेन हुनुहुन्छ है। अब अहिलेसम्म के गर्नुभयो भने त मैले बोलेको कुरा म जिम्मा लिन्छु, हजुरले अन्यथा नलिनुहोस्। रेणुदाल जब त्यहाँ चाहिँ मेयर हुनुभयो नि, बोर्डै गठन गर्न दिनु भएन उहाँले 5 वर्ष। अनि यिनै मेसिनबाट कमिसन, एउटा मेसिन क्यान्सर अस्पतालमा ल्याउने मेसिन 14 करोडमा किनेको मेसिनलाई 25 करोड बिल बुझाउन उहाँहरू प्रचण्ड र बाबु छोरी नै दुईजना त्यहाँका जनप्रतिनिधि भएर खल्तीभित्रका पार्टीभित्रका व्यक्तिहरू राखेर पार्टीकै डाक्टर राखेर त्यति गर्नुभयो। अख्तियारमा हालेको निवेदनको अहिलेसम्म सुनाइ भएको छैन। 14 करोडमा किनेको मेसिन 25 करोड बिल बुझाउँदाखेरि। अनि अर्को के भयो भन्दा PT scan machine थियो, किन्ने कुरा थियो, 44 करोड 46 करोडको बिल बुझाइदिनु भयो उहाँहरूले। मेसिन रोकिएको छ अहिले विरोधले गर्दा।
भ्रष्टाचारको विरोधले गर्दाखेरि त्यो त्यहाँ पिटी स्क्यान पनि किन्न नपाउने, नेताहरूले क्यान्सरका बिरामीबाट पैसा असुलेर खानुपर्ने होइन। अनि यहाँ पिटी स्क्यान मेसिन नभएको कारणले गर्दाखेरि यहाँका बिरामी जाँच्न पिटी स्क्यानको लागि इन्डिया पठाउनु पर्ने, अनि उनीहरूले चाहिँ लाखौं लाख पचासौं लाख तिर्नुपर्ने पिटी स्क्यानको लागि भनेको यिनै दलालहरूको कारणले पिटी स्क्यान मेसिन पनि ल्याउन पाइएन। जहाँ जे किनै भ्रष्टाचार भयो भयो है।
त्यो ताराजी, यो विषय चाहिँ अख्तियारमा किन नहाल्नु भयो?
त्यो भएको
त्यस्तो कुरा हुँदाखेरि चाहिँ अलिक हुँदैन।
अख्तियारमा निवेदन दर्ता गरेको छ, हामीले खोजी गरेन, भ्रष्टाचार भयो फलानु मेसिनमा भन्दा अनि के गरिन्छ भन्दा हरेक हो।
भनेपछि ठुला बडालाई चाहिँ अब अख्तियारले नखोज्ने रहेछ।
अस्ति हामी गयौँ नि त, अख्तियार त लुक्यो नि, उहाँ जस्तो बाहिर आएन, पदाधिकारीहरू लुक्यो नि त हामी जाँदाखेरि होइन।
दर्ता नम्बर मात्रै 50वटा छ हामीसँग, तर एउटाको पनि
दर्ता नम्बर
अहिले तपाईँले चाहिँ अब राज्यमन्त्री अध्यक्ष
छानबिन सुनवाई के हो भएकै छैन।
अनि अध्यक्ष चाहिँ अर्को अध्यक्ष नेपाल सरकारबाट भनेको चाहिँ अहिले माघ 12 गते उहाँको म्याद सकिने यही हो है। अहिले तत्कालीन चाहिँ अध्यक्ष नैबाट त्यहाँ सबै कुरा हुने हो। त्यो भएर त्यहाँ योग्य व्यक्ति को र वरीयता क्रममा उच्च को छ हामीलाई थाहा छ। वरीयता क्रम बोर्डको वरीयता क्रम होइन, त्यहाँ डाक्टर भएको तहको डाक्टरको तहको आधारमा। अनि डाइरेक्टरको चाहिँ बल्ल पछि वैशाखमा मात्र वैशाख 25 गते सकिन्छ। त्यो डाइरेक्टरमा अहिले चाहिँ डाक्टर देवकुमार गौतम हुनुहुन्छ, उहाँ ठिकै हुनुहुन्छ है, उहाँको चयन चाहिँ ठिकै भएको छ। त्यो भएको कारणले अहिलेलाई यो 12 गते माघ 12 गते को व्यक्ति राखिन्छ, कस्तो व्यक्ति राखिन्छ भन्ने कुरा हामीले हेरेको र उहाँहरूले चयन गरेको व्यक्ति मेल खानुपर्छ, होइन भने जवाफदेही हजुरहरू हुनुपर्छ। यसमा एकदमै संवेदनशील भइदिनुहोस्। त्यहाँ फेरि राजनीति भयो, पार्टी भयो, दलगत भागबण्डा भयो भने हामी मान्नेवाला छैनौँ भनेर चाहिँ यो निवेदन उहाँलाई आज यही विषयमा दर्ता तोक लगाएर दर्ता नम्बर दर्ता गरेर दर्ता नम्बर दिनुहोस् होइन। अर्को, उहाँ जब मेयर हुनुभयो नि, मेयर भएपछि बोर्डको अध्यक्ष उहाँले चलाइदिनु भयो, बोर्ड अध्यक्ष राख्न दिनु भएन रेणु दाहालले। अनि के गरिदिनु भयो भन्दा दसैँ र तिहारको बिचमा सबै चुपचाप लागेर बिदा भएको बेलामा क्यान्सर अस्पतालभित्रको हरेक परीक्षणको 200% फी वृद्धि गर्नुभयो र त्यहाँ आउने बिरामीहरूलाई खुरुखुरु यहाँ कहाँ निजी क्यान्सर अस्पताल खोलेको छ त्यतापट्टि बिरामी सिफारिस गरिदिने डाक्टरहरूले है। अब उहाँले त्यहीँ र निजी अस्पतालको बराबर शुल्क बनाइदिएपछि बिरामीहरू छिटो हुन्छ, उहाँ गएपछि छिटो हुन्छ, यहाँ लाइन बस्नुपर्छ भनेर यता आएर निजी अस्पताल पूर्ण बाध्य भएको छन्। इन्डियन अस्पताल यहीँ छ, हात्तीवनमा कतापट्टि छ है, त्यो नेपाली लगानीमा छैन भनेको उहाँहरू चाहिँ नेपालको क्यान्सर अस्पताल मार्नका लागि प्रयोग हुनुभयो। अहिले गम्भीर हजुरहरू हुनुपर्छ यो विषयमा। अनि अर्को कुरा के गरिन्छ त्यहाँ भने ती क्यान्सर अस्पतालमा आउने बिरामीहरूको फी वृद्धि गर्ने मात्रै कुरा भएन, अपरेसनको चाहिँ सूची जसले बनाउँछ त्यो नेताको खल्तीभित्र हुन्छ र सबै नेताका आफन्त नातागोता सिफारिस भएकोलाई अगाडि अपरेसनमा हालिदिने। त्यहीँको सूची बनाउने व्यक्तिले म राम्ररी सूचीबद्ध तरिकाले काम गर्छु भन्दाखेरि कार्यान्वयन गर्न पाउँदैन, रजिस्टरमा एउटाको नाम हालेको हुन्छ अनि त्यसलाई चाहिँ अर्को वर्ष साथ दिएर सर्वसाधारण जनताको चाहिँ अपरेसनको सेड्युल एक वर्ष पछाडि जान्छ। सबै तत्कालै अपरेसन पाउने भनेको चाहिँ नेताका हुन्छन् र अहिले गर्दै गरेका सर्वसाधारणको चाहिँ गत वर्षको अपरेसनको सेड्युल हुन्छ। क्यान्सर जस्तो रोग एक वर्ष पर सर्यो भने के हुन्छ है? अनि कि त नेताका मान्छे पनि सेड्युलमै बस्नुपर्छ, यसरी हस्तक्षेप गर्न पाइँदैन भन्ने कुरामा कसरी सुधार गर्नुहुन्छ? हामी ठिक गर्नुभयो भने साथ दिन्छौँ, बेठिक गर्नुभयो भने विरोधै गर्छौँ है। फेरि
पत्रकार हामी बेग्लै गरौँ, उहाँको कुरा सक्नु।
होइन, उहाँलाई नै सुनाएको, हामीले उहाँलाई नै सुनाएको, त्यहाँका
भयो।
मन्त्रीज्यूलाई नै सुनाऊ।
व्यक्ति हामीलाई थाहा छ भनेर सुनाएको, सुधार गर्नुहोस् भनेर।
त्यो त हामीले अब दिएको सुझावलाई हजुरले मनन चिन्तन गरेर चाहिँ अगाडि बढ्नु।
अब यस्तो छ, यसमा धन्यवाद धेरै धेरै। यो वास्तवमै भन्नुपर्ने हो भने सम्बन्धित नियमनकारी निकायहरूले आफैले हेर्नुपर्ने, आफैले बुझ्नुपर्ने विषयलाई नागरिक अभियन्ताहरू यसरी अगाडि आएर ल्याइदिनु भएको छ, ध्यान आकर्षण गराउनु भएको छ, धन्यवाद पहिलो त। र आफूले पनि यसरी नै अभियान गर्दै ठाउँ ठाउँमा बोल्दै आएको कारणले म यसको विषयवस्तुलाई बुझ्छु पनि भन्न चाहन्छु। र किन आउनु भएको छ तपाईँहरू पक्कै पनि केही फिल गरेर आउनुभयो होला। तर यो भन्दै गर्दा म अहिले एउटा जुन मन्त्रालय स्तरमा छु, मैले कुनै प्रमाण बिना पनि बोल्न मिल्दैन। यहाँबाट अभियन्ताहरूले ल्याउनु भएकै भरमा कारवाही गरिहाल्न पनि मिल्दैन, अनुसन्धानका प्रक्रियाहरू हुन्छन्। र राम्रो कुरा तपाईँ आफैले भन्नुभयो, अस्पताल बोर्ड गठनै नभएको अवस्थामा अहिले गठन हुन लागेको रहेछ, त्यो राम्रो कुरा, स्वागतयोग्य कुरा। तर त्यो गठनको चयनमा जुन तपाईँहरूले देखाउनु भएको यो एउटा सजगता, यो एउटा खबरदारी गर्न खोज्नु भएको छ, त्यसको लागि फेरि धन्यवाद। के कसो मापदण्ड छन्, वर्गीयताको कुरा राख्नुभयो, अनुभवका कुराहरू राख्नुभयो होइन, यस सम्बन्धी चाहिँ हामी खोज्छौँ, बुझ्छौँ र अनियमितता हुन दिँदैनौँ भन्न चाहन्छु। र यो भन्दै गर्दा म स्पष्ट रूपले के भन्न चाहन्छु भने म यो स्वास्थ्य मन्त्रालयको पनि म राज्य मन्त्री मात्र हुँ र अहिले हाम्रो वास्तवमै भन्नुपर्दा अधिकार प्रत्यायोजन भइ नसकेको अवस्था पनि छ। मन्त्रीज्यू हुनुहुन्छ, उहाँ एकदमै गर्न इच्छुक व्यक्ति पनि हुनुहुन्छ, र नयाँ पनि हुनुहुन्छ र मलाई विश्वास छ हामी दुवैजना मिलेर र यो स्वास्थ्य मन्त्रालयको टिम मिलेर र यो मन्त्री परिषद स्तरमा पुग्ने विषय पनि भएको कारणले कहाँ भन्नुपर्छ, कहाँ के विषय हेर्नुपर्छ त्यसमा हामी लाग्नेछौँ, तत्पर छौँ। कुनै पनि अनियमितता हुन दिँदैनौँ। त्यसको सङ्केत तपाईँहरूले पाउनुभयो भने प्लिज जानकारी गराउनुहोला, फेरि पनि आउनुहोला भन्न चाहन्छु। मन्त्रालयको ढोका सधैँ खुल्ला छ
अर्को कुरा मैले यहाँ वरीयता क्रमले योग्यता पुगेका व्यक्तिहरू है, म बरु सहयोग गरिदिन्छु। निर्विवाद हुने र त्यहाँ अहिलेसम्म उच्च र पाउनै पर्ने योग्य व्यक्तिहरू मलाई थाहा छैन। मैले सबै सङ्कलन कति कसले कति वर्ष काम गरे सबै गरेको छु है।
कति योगदान छ उहाँहरूको।
अर्को कुरा राज्य मन्त्री हजुर हुनुहुन्छ भने एउटा पिएन लेभलमा पनि हामी यो सिफारिस होइन नि, कानुन खोजेको होइन, नीतिगत तरिकाले नियमबद्ध तरिकाले गर्नका लागि तल्लो लेभलको कर्मचारीले पनि डराउनु पर्दैन, हजुरभन्दा माथि अर्को हुनुहुन्छ भनेर हजुर पनि डराउनु पर्दैन, नियमबद्ध तरिकाले होस् भन्ने कुरा हो है।
र म यो पनि जानकारी
सत्यको पक्ष होस्,
होइन, डराउने भएको भए म तपाईँहरूसँग यसरी बोल्न नै आउँदिन थिएँ होइन।
सत्य र न्याय
र मलाई विश्वास छ हाम्रो अहिले नयाँ बनेको स्वास्थ्य मन्त्रालयको टिम जनमानसको स्वास्थ्यप्रति गम्भीर छ र हरेक कुनै पनि अनियमितताको विरुद्ध उभिन पनि तयार छ, अनुसन्धान गर्न र गर्नुपर्ने ठाउँमा कारवाही गर्न पनि हामी तयार छौँ भन्न चाहन्छौँ।
एउटा विशेष कुरा है,
र कतिपय विषयवस्तुहरू हामीले चाहँदा चाहँदै र कोसिस पहल गर्दा गर्दै पनि गर्न नसकिने अवस्थाहरू पनि आउन सक्छन्। त्यो बेलामा नागरिकहरूको हामीलाई सहायताको पनि जरुरत पर्न सक्छ
म एउटा नाम तोकेर भनिदिन्छु है, त्यहाँ कति गरियो अगाडिको बोर्ड चयन गर्दाखेरि ठेकदारले गर्ने, कसले बढी कमिसन दिन्छ नि त्यो ठेकदारले। ठेकदार महेन्द्र बहादुर कार्की भन्ने नारायणगढ बुटवलको हुन्छ, नारायणगढ बुटवलको सडक खण्डको ठेकदार हुनुहुन्छ।
है। नमस्ते,
उहाँले क्यान्सर अस्पतालको बोर्ड चयन गर्न प्रचण्डहरूतिर सिफारिस लानुहुन्छ है।
ल है, हस्, धन्यवाद।
अनि कतिसम्म हुन्छ भन्नुहोस् त, अमिक शेरचन्द्र महेन्द्र बहादुर कार्की भनेका ठेकदार हुन्, सडकका ठेकदार। अहिलेको नारायणगढ बुटवल सडक खण्डका ठेकदारले चाहिँ त्यहाँको बोर्डका पदाधिकारीहरू चयन गराएका छन्। कतिसम्म हुन्छ भन्ने कुरा विचार गर्नु होला।